Hello and namaste, welcome to my vlog once again after a long time. र हामी जाँदैछौँ कालाब्याङ पिकनिकमा। सन्देश ए उस सागर।
होइन, साथीले त के हो यार, एक दुई का के अरे, एक कान दुई पन्थो कि कसो भन्थ्यो, त्यस्तै गर्नु लाग्यो।
कसो कुरो खास?
मलाई त चाहियो जस्तो।
हामीले आज पेन पनि पायौँ। कसको हो यो पेन?
कुसुमलाई किनिदिएको र।
IT Prasad.
Pain चाहिन्न भनेको होइन?
चाहिन्छ पेन नि।
कुसुम आउनु निधारमा घडी बनाइदिन्छ।
तिम्रो बनाइदिन्छ, लु हातमा घडी बनाइदिन्छ।
IT प्रसाद। ओए, मैले पाएन।
पाएन।
IT प्रसाद।
हामीले
येल्लो राम्रो, हरियो कलर।
किरिङ खोइ त नि।
वा, मेरो फेभरेट कलर ब्लू आएछ। धन्यवाद।
ओए, हामीलाई नदिएको बिस्नेले।
हामीलाई ओ देऊ, सकिलालाई पनि, सकिलालाई पनि देऊ।
बिस्नेले सिस्नो लगाइदिन्छ।
त्यही भेटेपछि दिन्छु नि।
म दिन्छु क्या।
यो एक्सचेन्ज गरिदेऊ न अर्को।
किन?
देऊ न।
सागरको पहिला जाने र अरे।
सागर बिहार सागर कोही पनि नदिन्छ है।
ओ, मैले छैन, एउटा जाले रुमाल
परेको छैन।
Oh my God, यहाँ हाम्रो गाडी चलेकै छैन। प्लिज हिँड्नु होला, हिँड्नु होला साथीहरू। अब हाम्रो यो फाइनल डेस्टिनेसन आइसक्यो। हामी अब हिँड्दै। यो हो हाम्रो गाडी चाहिँ।
अहिले तिमीहरूलाई पालो पालो बोकाउने हो मैले।
अँ, बोक्ने हो पालै पालो।
सरी ल, म चाहिँ बोक्दैन किनभने मेरो सामान छैन। सरी ल सकिला, म चाहिँ बोक्दैन।
तिमी त्यस्तो भन्न पाउँदिनौ है।
तर मलाई चाहिँ कोक देऊ न त फेन्टा है, अनि म
जुठो हो, हिजो खाइसकेको।
फाइनल डेस्टिनेसन यसलाई भन्छु कालाबाङ।
कालाबाङ हो र यो?
कालाबाङ होइन?
होइन, लुकुन सरा।
ए कालाबाङ हो यही।
हामी ए सेक्सन होइन।
हामी चाहिँ 10 मिनट जति उकालो हिँडेर गयो हाम्रो पिकनिक डेस्टिनेसनमा, किनभने त्यहाँ बाटो बनाउँदै थियो। र यिनीहरू मेरो साथीहरू हुन्, हिँड्दैछन्। अनि त्यहाँ पनि मेरो साथीहरू हुन्, स्पिकर बोकेर आउँदैछन्।
It's time to
disco. हिँड्दै हिँड्दै नाच्ने, नाच्दै नाच्दै हिँड्ने।
जाम। उनी ल्याउनु पर्ने
म यहाँ बसेर खिच्नु।
औँठी जति हेर त।
ए।
कति भए नाच्छ।
Hello hello Shiv sir.
Hello नमस्कार। आज हामी चाहिँ 2085 साल यो महिनाको हो मक्सिर महिनाको 27 गते शनिबारको दिन हामी एमबिएस 2080 का ब्याच सेक्सन ए र सेक्सन बी मिलेर चाहिँ हामी पिकनिकमा आएका छौँ र निकै मनोरञ्जन गर्ने चाहिँ म नै हो सबभन्दा है। अरू चाहिँ अलिअलि दिइराखेका छन् सपोर्ट।
टुच्च
मलाई निकाल्दैन, तर मैले अलिअलि मपाई मात्र गरेको है। सबै इन्टरटेनरै हुनुहुन्छ, नभएको भए त पिकनिक आउनुहुन्थेन होला।
Entertainment, entertainment
and entertainment. Tamang. यताबाट जाऊँ न, सबै जताबाट जान्छ त्यताबाट जाने होइन क्या, डिफ्रेन्ट क्या।
यता यो चाहिँ डिफ्रेन्ट रोड,
हामी डिफ्रेन्ट हुनुपर्छ क्या। यहीँ त हो नि फेरि।
Different road leads to different destination. Sakila राम्रोसँग हिँड है कुसुम, राम्रोसँग है।
तिमी मात्र हिँड्छौ गतिलो।
के छ? के छ?
साथीहरूले फोटो खिच्न लाग्छन्।
के बरु सत्यले राम्रो बजाउँछ नि मादर त। ब्लक गर्ने यहाँ बसेर। यहाँ ब्लक गर्ने।
म नाच्छु
हुन्न भाइ।
हालेको।
सुरु गर न एउटा।
तिमीले गाएको होला, गाउन भएको।
तिनीहरूको त सिधै नपाएछ है।
भइमा खुट्टा ब्रेक है।
किन हो आतेकी, किन हो आतेकी, ए नाच्दा नाच्दै गुर्सिनी माथि।
कस्तो मातेको देखेर
भैँसीमा आतेकी, भैँसीमा आतेकी, नाच्दा नाच्दै आते।
कसरी मातेको देखेर। आज रमाइलो भयो भाइ। म त रमाइलो।
अब हामी चाहिँ माथि फोटो खिच्न जान लागेको माथि।
तर त्यस्तै गरेर है बेलुकासम्म नि हामी यस्तो सपोर्ट त गर्छौँ।
खोइ म त यहीँ ढाडु।
यो चाहिँ हाम्रो स्न्याक्स हो, हामी खाँदैछौँ।
नाम त सबैलाई थाहा होला है।
थाहा छैन, थाहा छैन।
मेरो नाम चाहिँ सिजला अधिकारी।
पहिलाको
पहिलाको पनि त्यही हो।
अहिलेको गौतम।
गौतम, सिजला अधिकारी गौतम। म चाहिँ दुई चारवटा मुक्तक सुनाउँछु होइन, राम्रो लागे पनि सुनिदिनु होला, नराम्रो लागे पनि सुनिदिनु होला।
जबरजस्ती के खाए खाऊ नखाए घिचाउ।
तपाईँलाई मन पर्दैन, सबैलाई मन पर्दैन भने
मलाई त मन पर्छ।
फर्स्टबाट है त। जल्नेहरू जलुन प्रगति हजार गर्नु छ, बदला कसरी लिने अब विचार गर्नु छ।
वाह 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 वाह।
जल्नेहरू जलुन प्रगति हजार गर्नु छ, बदला कसरी लिने अब विचार गर्नु छ। म चाहिँ बर्बाद अरू कोही नहुन् तिमीबाट, तिम्रो तस्बिरमा सावधान लेखी प्रचार गर्नु छ। अब नेक्स्ट वान है। जन्मिएदेखि नमरुन्जेलको पिर हेरेर बाँच्नु परेको छ नदेखिने तकदिर हेरेर। जन्मिएदेखि नमरुन्जेलको पिर हेरेर बाँच्नु परेको छ नदेखिने तकदिर हेरेर। सोच्दछु यो संसारमा सबै स्वार्थी हुन्छन्, तर सोच बदलिन्छ आमाको तस्बिर हेरेर। तर सोच बदलिन्छ आमाको तस्बिर हेरेर। अब नेक्स्ट वान है। एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, फाटेको मन नसिउनुको कारण कहिल्यै सोधिएन। सधैँ रक्सी पिउने भएकोले उसलाई जडिया भनियो, खासमा के रहेछ पिउनुको कारण कहिल्यै सोधिएन। ल अब एउटा है त। अनेकौँ तरङ्गले मनलाई डस्छ एकान्तमा, अनेकौँ तरङ्गले मनलाई डस्छ एकान्तमा, भाग्य सम्झी मनमा चिसो पस्छ एकान्तमा। मुस्कुराउँदा मैले यसलाई पिर रहेनछ भन्छन्, तर यी आँखाबाट पनि आँसु खस्छ एकान्तमा, तर यी आँखाबाट पनि आँसु खस्छ एकान्तमा। अरू सुनाऊँ र।
माइका कहाँ बोलाउँ?
माइका बोल रे।
ल है त। अलिअलि गजल चाहिँ मैले नि कोर्ने गर्छु होइन, चोरेर होस् आफूले लेखेर होस्, चोर्ने पनि एउटा खुबी हो, चोर्न सक्नु पनि पर्छ। सक्छौ भने तिमी पनि चोरेर देखाऊ, अगाडि बोलेर देखाऊ है। त्यसो भएपछि धेरै थोरै चाहिँ मैले पनि अलिअलि कोर्ने गर्दछु र एउटा मेरो सानो गजल चाहिँ मैले सुनाउन गएँ त। ल एकदमै ल। कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ। कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ। सोचेर निर्णय लिनुपर्छ सजाय दिनेहरूले, सोचेर निर्णय लिनुपर्छ सजाय दिनेहरूले, गल्ती गर्नेले अन्जानमा पनि त गर्न सक्छ। भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ, गल्ती गर्नेले अन्जानमा पनि त गर्न सक्छ। कुनै अभाव मेटाउन सक्छ एउटा समस्याले, साथी हो है, कुनै अभाव एउटा मेटाउन सक्छ अभावले, कुनै अभाव एउटा मेटाउन सक्छ एउटा समस्याले, कुनै अभाव मेटाउन सक्छ एउटा समस्याले। चुहिएको छानोले गाग्री पनि त भर्न सक्छ। कुनै अभाव मेटाउन सक्छ एउटा समस्याले, कुनै अभाव मेटाउन सक्छ एउटा समस्याले, चुहिएको छानोले गाग्री पनि त भर्न सक्छ। भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ। कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, कुचोको खाँचो बतासले पनि त टर्न सक्छ। सहज नहोला प्रिय तिमीलाई, सहज नहोला प्रिय तिमीलाई असम्भव छैन। प्रिय सहज नहोला तिमीलाई, प्रिय सहज नहोला तिमीलाई असम्भव छैन। बगैँचाको फुल गमलामा पनि त सर्न सक्छ, बगैँचाको फुल गमला पनि त सर्न सक्छ। भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ। कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, कुचोको खाँचो बतासले पनि त टर्न सक्छ।
तितेपाती फुल बनेर देउताको मन्दिर छिर्दा, है, तितेपाती फुल बनेर देउताको मन्दिर छिर्दा फुल बोटबाटै ओइलिएर पनि त झर्न सक्छ, फुल बोटबाटै ओइलिएर पनि त झर्न सक्छ, भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ, कुचोको खाँचो बतासले पनि त टर्न सक्छ, भाग्यबाट यस्तो संजोग पनि त पर्न सक्छ। धन्यवाद। हराएछ अब दैलाको चाबी फोर्नुपर्छ, चुहिएको खल्तीले अब यसको सजाय भोग्नुपर्छ। साँचो हराएछ अब दैलाको चाबी फोर्नुपर्छ, साँचो हराएछ अब दैलाको चाबी फोर्नुपर्छ, चुहिएको खल्तीले यसको सजाय बिहोर्नुपर्छ। व्यङ्ग्य हानेर गयो मेरो सादा जीवनमाथि कसैले, व्यङ्ग्य हानेर गयो मेरो सादा जीवनमाथि, जीवन रङ्गिन बनाउन खै कस्तो रङ भर्नुपर्छ, चुहिएको खल्तीले अब यसको सजाय बिहोर्नुपर्छ। चोर्न नसकेर आफैसँग हार्न पुगेको छु आज मेरो दाइ, चोर्न नसकेर आफैसँग हार्न पुगेको छु आज, चोर्न नसकेर आफैसँग हार्न पुगेको छु आज, जित्नलाई त विपक्षको कमजोरी चोर्नुपर्छ। चोर्न नसकेर आफैसँग हार्न पुगेको छु आज, जित्नलाई त विपक्षको कमजोरी चोर्नुपर्छ। यही चुहिएको खल्तीले अब यसको सजाय बेहोर्नुपर्छ, यही चुहिएको खल्तीले अब यसको सजाय बेहोर्नुपर्छ। तिम्रो नाम पछाडि मेरो थार हाल्नको लागि, कसम, तिम्रो नामको पछाडि मेरो थर हाल्नको लागि, तिम्रो नामको पछाडि मेरो थर हाल्नको लागि, किसन दाई सुन है, तिम्रो नामको पछाडि मेरो थर हाल्नको लागि घर घडेरीसँगै 2-4 तोला सुन जोड्नुपर्छ। तिम्रो नामको पछाडि मेरो थर हाल्नको लागि, तिम्रो नामको पछाडि मेरो थर हाल्नको लागि घर घडेरीसँगै 2-4 तोला सुन जोड्नुपर्छ। बुझ्न सक्दिनौ, बुझ्न सक्दिनौ तिमी कालो गुलाबको नेपथ्य, I am a black rose. बुझ्न सक्दिनौ तिमी, बुझ्न सक्दिनौ तिमी कालो गुलाबको नेपथ्य, यति बुझाउनलाई अझै कति गजल गर्नुपर्छ। बुझ्न सक्दिनौ तिमी कालो गुलाबको नेपथ्य, यति बुझाउनलाई अझै मैले कति गजल गर्नुपर्छ, यति बुझाउनलाई अझै मैले कति गजल गर्नुपर्छ। साँचो हराएछ अब दैलाको चाबी, चाबी फोर्नुपर्छ, चुहिएको खल्तीले यसको सजाय बेहोर्नुपर्छ।
यो कविताको शीर्षक छ तिमी छैनौ। यो राम्रो छैन तर पनि यसो सुनेर मनोरञ्जन दिनु होला।
हल्ला नगरी सुनाऊँ न।
ल मेरो कविताको शीर्षक तिमी छैनौ। वाचन राम्रो छैन त्यही पनि सुनाउन गइरहेको छु है त।
मलाई रुवाउँछ नि क्या सबै।
सबैले सोध्छन् के छ कस्तो छ, म भन्छु ठिक छ, तर भन्न सक्दिनँ कि म बेठिक छु, म बेहाल छु। तिमी सोध न के छ कस्तो छ भनेर, तिमीलाई पनि यही भन्ने छु, म ठिक छु तर म बेठिक छु। यो अनलाइनमा भएको भएर यहाँ हेर्न भयो कि। तिमी पनि सोध न के छ कस्तो छ भनेर, तिमीलाई पनि यही भन्ने छु, सबै ठिक छ सब थोक छ मात्र तिमी छैनौ। झरीसँगै आउँछन् कि झरीसँगै आउँछौ कि भनेर तिमीलाई पर्खिरहेका आँखाहरू छन्, तिम्रै लागि खाली यो मन छ तर तिम्रो आगमन छैन। छन त सबै छन्, यादहरू छन्, तिमीसँगका पलहरू छन्, मनमा पिरलो छ, तिमीले गरेका छलहरू छन्, छटपट्टि छ, कसैले लुट्न नसकेको तनाव छ, तिम्रो लागि बलि चढाएका रहरहरूको श्राप छ, तर तिम्रो अभाव छ। के छैन र मसँग सबै छ, तिमीले गरेका झुटा बाचाहरू छन्, तिमीले देखाएका झुटा सपनाहरू छन्। छाती हिर्काइरहने तिम्रा यादहरू छन्, प्रेमले मुटु चिरेको पीडा छ, असफलताको भारी छ, के छैन र मसँग सबै छ। अनि तिमीलाई कस्तो छ, तिमी के छ, तिमीसँग के छ? मसँग त तिमीप्रतिको प्रेम छ, सम्मान छ, आस्था छ, तिमीमा देखेको संसार छ, सबै सबैमा तिमी छौ मात्र तिमी छैनौ। यो चाहिँ वाचन शैली छैन भनेकै थिएँ, यही हो एउटा कविता। र अर्को सुनाउ।
अब अनि आज हाम्रो पिकनिक सकियो, सकियो हाम्रो पिकनिक। यदि तपाईँलाई मेरो भ्लग मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट टाइम म अर्को भ्लगसँगै आउनेछु। Thank you and नमस्ते।